नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा आधारभूत तह निमावी प्रावि तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित महत्त्वपूर्ण प्रश्नोत्तर सेट सम्भावित प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। च्यानललाई
प्रश्न नम्बर 1, उत्तेजनाको उपस्थितिमा प्रतिक्रिया दोहोऱ्याउँदै जानुलाई सिकाइमा के भनिन्छ? अप्सन ए अभ्यास, बी उद्दीपक, सी पुनरावृत्ति, डी पुनरावलोकन। उत्तर चाहिँ अप्सन ए अभ्यास। प्रश्न नम्बर 2, निम्नमध्ये कुन धारणा होइन? अप्सन ए पहाड, बी तराई, सी सागरमाथा, डी मैदान। उत्तर चाहिँ अप्सन सी सागरमाथा। प्रश्न नम्बर 3, पहिलेका घटना वा अनुभवहरू सम्झिनुलाई के भनिन्छ? अप्सन ए प्रतिभिज्ञा, बी विस्मृति, सी प्रत्याहवन, डी स्मृति। उत्तर चाहिँ अप्सन सी प्रत्याहवन। प्रश्न नम्बर 4, एकपटक सिकेको वा परिचित भएका कुरालाई नयाँ र अपरिचितबाट छुट्याउनु भन्नाले तलका कुनलाई एकीकृत गर्दछ? अप्सन ए स्मृति, बी विस्मृति, सी प्रतिभिज्ञा, डी प्रत्याहवन। उत्तर चाहिँ अप्सन सी प्रतिभिज्ञा। प्रश्न नम्बर 5, कक्षामा पढाएको जोड पाठका आधारमा बजारमा किनमेल गरी ल्याएर हिसाब मिलान गर्ने सक्षम हुनु के हो? अप्सन ए सिकेको स्थानान्तरण, बी व्यवहारमा परिवर्तन, सी हिसाब राख्न सक्षम हुनु, डी व्यवहारमा परिपक्व हुनु। उत्तर चाहिँ अप्सन ए सिकाइको स्थानान्तरण। प्रश्न नम्बर 6, यदि कुनै विद्यार्थीले 50वटा शब्दको अर्थ ज्ञान गरेमा केही समयपछि 25वटाको मात्र अर्थ भन्न सक्यो भने उसको प्रत्याहवन कति प्रतिशत देखिन्छ? अप्सन ए 25%, बी 50%, सी 75%, डी 100%। उत्तर चाहिँ अप्सन बी 50%। प्रश्न नम्बर 7, टाइप सिकेर कम्प्युटर सिक्न लाग्दा हुने सिकाइको स्थानान्तरणलाई के भनिन्छ? अप्सन ए शून्य स्थानान्तरण, बी नकारात्मक स्थानान्तरण, सी सकारात्मक स्थानान्तरण, डी पार्श्व स्थानान्तरण। उत्तर चाहिँ अप्सन सी सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 8, उत्प्रेरणा भनेको त्यस्तो आन्तरिक एवं अदृश्य शक्ति हो जसले व्यक्तिलाई कुनै निश्चित कार्यलाई प्रारम्भ गर्ने, जारी राख्ने र निश्चित गर्ने प्रक्रिया हो। यो कसको भनाइ हो? Option A Good, B Wordsworth, C Thorndike, D Skinner. उत्तर चाहिँ अप्सन ए गुड। प्रश्न नम्बर 9, निम्नमध्ये कुन अभ्यास सिकाइमा अभिवृद्धिको लागि आवश्यक हुन्छ? अप्सन ए सघन अभ्यास, बी विस्तृत अभ्यास, सी अन्ध अभ्यास, डी पूर्ण अभ्यास। उत्तर चाहिँ अप्सन ए सघन अभ्यास। प्रश्न नम्बर 10, तलको कुन चाहिँ उदाहरणले उत्प्रेरणा बताउँदछन्? अप्सन ए मीराले टाइप गर्ने क्रियामा प्रगति गर्दछिन्, बी मीराले 4 घण्टामा पढ्ने बानीको विकास गरिन्, सी मीराले अङ्ग्रेजी अध्ययन गर्ने समय 1 घण्टाबाट बढाएर 2 घण्टा गरिन्, डी मीराले अङ्ग्रेजी सिक्ने क्रियामा तीव्र इच्छा देखाइन्। उत्तर चाहिँ अप्सन डी मीराले अङ्ग्रेजी सिक्ने क्रियामा तीव्र इच्छा देखाइन्। प्रश्न नम्बर 11, पृष्ठपोषण दिएपछि सिकाइ प्रभावकारी हुन पृष्ठपोषण कस्तो हुनुपर्दछ? अप्सन ए बराबर दिने, बी तुरुन्त दिने, सी धेरै सङ्ख्यामा दिने, डी समयान्तरमा दिने। उत्तर चाहिँ अप्सन बी तुरुन्त दिने। प्रश्न नम्बर 12, तलको कुन कुरा ठिक हो? अप्सन ए उत्प्रेरणाले विद्यार्थीको सिकाइ दर बढाउँदछ, बी उत्प्रेरणाले सिकाइको धारणा बढाउँदछन्, सी उत्प्रेरणाले कहिले सिकाइप्रति चाहना बढाउँछ, डी उत्प्रेरणाले विद्यार्थीको सिकाइ मात्रा बढाउँदछन्। उत्तर चाहिँ अप्सन सी उत्प्रेरणाले कहिले सिकाइप्रति चाहना बढाउँदछन्।
प्रश्न नम्बर 13, तलको कुन चाहिँ माध्यमिक सबलनको उदाहरण हो? अप्सन ए शिक्षा, बी खानेकुरा, सी दण्ड, डी सुरक्षा। उत्तर चाहिँ अप्सन ए शिक्षा। प्रश्न नम्बर 14, निम्नमध्ये कुन जन्मजात प्रेरक तत्त्व हो? अप्सन ए उत्सुकता, बी प्रतिस्पर्धा, सी सहयोग, डी सहानुभूति। उत्तर चाहिँ अप्सन बी प्रतिस्पर्धा। प्रश्न नम्बर 15, नेपाली पढाइमा शुद्धता विकास गर्ने संस्कृत पढाउनु पर्दछ, यो भनाइ स्थानान्तरणको कुन सिद्धान्तमा आधारित छ? अप्सन ए मानसिक अनुसन्धानको सिद्धान्त, बी समान तत्त्वको सिद्धान्त, सी समानीकरणको सिद्धान्त, डी साझा र विशिष्ट तत्त्वको सिद्धान्त। उत्तर चाहिँ अप्सन ए मानसिक अनुसन्धानको सिद्धान्त। प्रश्न नम्बर 16, सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई के भनिन्छ? अप्सन ए पहिचान, बी प्रत्याहवन, सी धारण, डी भण्डारण। उत्तर चाहिँ अप्सन सी धारण। प्रश्न नम्बर 17, पूर्व स्मृतिलाई दोहोऱ्याउन सक्ने क्षमतालाई के भनिन्छ? अप्सन ए प्रतिविज्ञा, ग प्रत्याहवन, सी धारण, डी भण्डारण। उत्तर चाहिँ अप्सन बी प्रत्याहवन। प्रश्न नम्बर 18, वस्तुगत परीक्षा स्मृतिको मापन गर्ने कुन विधिसँग सम्बन्धित छ? अप्सन ए पुनः स्मरण, बी पुनःनिर्माण, सी पुनः सिकाइ, डी पहिचान। उत्तर चाहिँ अप्सन डी पहिचान। प्रश्न नम्बर 19, स्मृति बढाउने नेमोनिक पद्धतिमा कसरी स्मृतिमा अभिवृद्धि गरिन्छ? अप्सन ए धेरै अभ्यासद्वारा, बी स्पष्ट बुझाइद्वारा, सी मध्यस्थको प्रयोग, डी नेम निर्माण। उत्तर चाहिँ अप्सन सी मध्यस्थको प्रयोग। प्रश्न नम्बर 20, नेम निर्माण स्थानान्तरणको आधार हो, यो भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? अप्सन ए मानसिक अनुसन्धानको सिद्धान्त, बी समान तत्त्वको सिद्धान्त, सी समानीकरणको सिद्धान्त, डी साझा र विशिष्ट तत्त्वको सिद्धान्त। उत्तर चाहिँ अप्सन सी समानीकरणको सिद्धान्त। प्रश्न नम्बर 21, मानसिक अनुसन्धानको सिद्धान्तका प्रणेता को हुन्? Option A Plato, B Jute, C Thorndike, D Spearman. उत्तर चाहिँ अप्सन ए प्लेटो। प्रश्न नम्बर 22, सामान्यतया विशिष्ट तत्त्वको सिद्धान्त कसले प्रस्तावित गरेका हुन्? Option A Plato, B Jute, C Thorndike, D Spearman. उत्तर चाहिँ अप्सन डी स्पियरम्यान। प्रश्न नम्बर 23, निम्नमध्ये कुन तत्त्वले सिकाइको थलानी गर्दछ? अप्सन ए प्रेरणा, बी पुनर्बल, सी अभ्यास, डी समानान्तरण। उत्तर चाहिँ अप्सन ए प्रेरणा। प्रश्न नम्बर 24, निम्नमध्ये कुन तत्त्वले सिकाइको दरमा प्रभाव पार्दछन्? अप्सन ए प्रेरणा, बी पुनर्बल, सी अभ्यास, डी स्थानान्तरण। उत्तर चाहिँ अप्सन बी पुनर्बल। प्रश्न नम्बर 25, निम्नमध्ये कुन तत्त्व सिकाइको मात्रासँग सम्बन्धित छ? अप्सन ए प्रेरणा, बी पुनर्बल, सी अभ्यास, डी स्थानान्तरण। उत्तर चाहिँ अप्सन सी अभ्यास। प्रश्न नम्बर 26, निम्नमध्ये कुन अभ्यासले सिकाइको धारणामा अभिवृद्धि गर्दछन्?
अप्सन ए सधन अभ्यास, बी विपरीत अभ्यास, सी अन्ध अभ्यास, डी सबलीकृत अभ्यास। उत्तर चाहिँ अप्सन बी विपरीत अभ्यास। प्रश्न नम्बर 27, निम्नमध्ये कुन अभ्यासले सिकाइका त्रुटिहरू हटाउँछ? अप्सन ए पूर्ण अभ्यास, बी विपरीत अभ्यास, सी अन्ध अभ्यास, डी सबलीकृत अभ्यास। उत्तर चाहिँ अप्सन डी सबलीकृत अभ्यास। प्रश्न नम्बर 28, अन्ध अभ्यासले सिकाइमा के सहयोग गर्दछ? अप्सन ए सिकाइलाई उपयोगी बनाउने, बी सिकाइको त्रुटि हटाउने, सी सिकाइलाई स्वचालित बनाउने, डी सिकाइको धारण बढाउने। उत्तर चाहिँ अप्सन सी सिकाइलाई स्वचालित बनाउने। प्रश्न नम्बर 29, कुन स्मृतिलाई कार्य स्मृति पनि भनिन्छ? अप्सन ए संवेदिक स्मृति, बी आपतकालीन स्मृति, सी मध्यकालीन स्मृति, डी दीर्घकालीन स्मृति। उत्तर चाहिँ अप्सन बी आपतकालीन स्मृति। प्रश्न नम्बर 30, कुन स्मृतिको मापनमा यसको मात्रा सबैभन्दा कम देखा पर्दछन्? अप्सन ए प्रत्याहवन, बी प्रतिभिज्ञा, सी पुनः सिकाई, डी पुनः संगठन। उत्तर चाहिँ अप्सन सी पुनः सिकाई। प्रश्न नम्बर 31, निम्नमध्ये कुन उपयुक्त जोडा हो? अ अभ्यास, 1 सिकाइको मात्रा, आ पुनर्बल, 2 सिकाइको दर, 3 सिकाइको थालनी। अप्सन ए अ 1 आ 2, बी अ 2 आ 1, सी अ 1 आ 3, डी अ 2 आ 3। उत्तर चाहिँ अप्सन ए अ 1 आ 2। प्रश्न नम्बर 32, स्थानान्तरणको अ औपचारिक अनुसन्धानको प्लेटोले र आ समानीकरणको सिद्धान्त थर्नडाइकले प्रदान गरेका यस भनाइमा ठिक बेठिक छुट्याउनुहोस्। अप्सन ए अ ठिक आ बेठिक, बी अ बेठिक आ ठिक, सी अ र आ दुवै ठिक, डी अ र आ दुवै बेठिक। उत्तर चाहिँ अप्सन ए अ ठिक आ बेठिक। प्रश्न नम्बर 33, उपयुक्त जोडा मिलाउनुहोस्। अ अनुभवलाई संरक्षण गर्ने र प्राप्त अनुभवलाई चाहिएको बेलामा प्रयोगमा ल्याउने, 1 सिकाई, आ एउटा परिस्थितिमा सिकेको कुरा अर्को परिस्थितिमा प्रयोगमा गर्नु, 2 स्मृति, ई ज्ञान सिप र प्रवृत्तिमा परिवर्तन हुनु, 3 स्थानान्तरण। यहाँ एबिसिडी अप्सन दिएको छ, यसबाट सही जोडाको क्रम मिलाउनु होला। उत्तर चाहिँ अप्सन सी अ 2 आ 3 ई 1। प्रश्न नम्बर 34, दीर्घकालीन स्मृतिका प्रकार के र कस्तो हुन्? अप्सन ए कार्य स्मृति र अव्यक्त स्मृति, बी कार्य स्मृति र व्यक्त स्मृति, सी व्यक्त स्मृति र प्रक्रियागत स्मृति, डी अव्यक्त स्मृति र व्यक्त स्मृति। उत्तर चाहिँ अप्सन डी अव्यक्त स्मृति र व्यक्त स्मृति। प्रश्न नम्बर 35, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व के हो र कुन स्थानान्तरणमा प्रभाव नपार्ने तत्त्व हो? अप्सन ए विषयवस्तुको छनौट र अभ्यासको मौका, बी समानीकरण र बहुविभेदीकरण, सी सिकारुको क्षमता र अभ्यासको मौका, डी सिकारुको रुचि र शिक्षण सिकाइको विधि। उत्तर चाहिँ अप्सन बी समानीकरण र बहुविविधीकरण। प्रश्न नम्बर 36, सिकाइमा सकारात्मक स्थानान्तरणको उदाहरणहरू के हुन्? ए साइकल चलाउन जानेकोलाई मोटरसाइकल चलाउन सजिलो हुनु, साधारण टाइप सिकेर कम्प्युटर सिक्नु। बी मैदानमा हिँडेकोलाई पहाडमा हिँड्न गाह्रो हुनु, साइकल चढ्न सिकेर रिक्सा चलाउन सिक्नु। सी अङ्गणित सिकेर रेखा गणित सिक्न सजिलो हुनु, नेपाली व्याकरण सिकेर अङ्ग्रेजी साहित्य सिक्नु। डी गीत गाउन सिकेर नाच्न सिक्नु, भलिबल खेल खेल्न सिकेर फुटबल खेल सिक्नु। उत्तर चाहिँ अप्सन ए साइकल चलाउन जानेकोलाई मोटरसाइकल चलाउन सजिलो हुनु, साधारण टाइप सिकेर कम्प्युटर सिक्नु। प्रश्न नम्बर 37, भोक लागेको व्यक्तिको व्यवहार खानातर्फ परिलक्षित हुनु अ आवश्यकता हो, आ अन्तर इच्छा हो। यी भनाइमा कुन बेठिक छ? अप्सन ए अ र आ दुवै बेठिक, बी अ बेठिक आ ठिक, सी अ बेठिक, डी आ बेठिक। उत्तर चाहिँ अप्सन सी अ बेठिक। प्रश्न नम्बर 38, उत्प्रेरणा जगाउने विधि अ जागरिलोपन ल्याउने कार्य, आ प्रोत्साहन दिने कार्य, ई प्रत्याय सम्बन्धी कार्य, ई प्रशंसा सम्बन्धी कार्य मध्ये कुन चाहिँ हो? अप्सन ए अ र ई होइन, बी आ र ई होइन, सी आ र ई होइन, डी ई मात्र होइन। उत्तर चाहिँ अप्सन डी ई मात्र होइन। प्रश्न नम्बर 39, जोडा मिलाउनुहोस्। अ जन्मजात प्रेरक, 1 आत्मपहिचान, बी आर्जित प्रेरक, 2 प्रवृत्ति, 3 उत्सुकता। अप्सन ए आ 2 आ 1, बी अ 2 आ 1 र 3, सी अ 1 आ 2, डी अ 3 आ 1 र 2। उत्तर चाहिँ अप्सन डी अ 3 आ 1 र 2। प्रश्न नम्बर 40, भाषिक सिकाइमा कस्तो अभ्यास र मोटर हाँक्ने सिकाइमा कुन अभ्यास उपयुक्त मानिन्छ? अप्सन ए अविराम, विराम र अंश, बी अंशपूर्ण, सी विरामपूर्ण, डी सम्लन रहित, सम्लन सहित। उत्तर चाहिँ अप्सन बी अंशपूर्ण। प्रश्न नम्बर 41, स्किनरका अनुसार मुसोले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु। अ निरन्तर पुनर्बल, आ अन्तरालयुक्त पुनर्बल, ई अनुपातिक पुनर्बल। अप्सन ए अ मात्र ठिक, बी आ र ई ठिक, सी अ र आ ठिक, डी ई मात्र ठिक। उत्तर चाहिँ अप्सन ए अ मात्र ठिक। प्रश्न नम्बर 42, यी भनाइमध्ये कुन कुन ठिक छन् र कुन कुन बेठिक छन्? अ नकारात्मक सबलनले प्रतिक्रियाको दरमा कमी ल्याउँछ, आ नकारात्मक सबलनले प्रतिक्रियाको दरमा तीव्रता ल्याउँछन्, यी सकारात्मक र नकारात्मक दुवैले प्रतिक्रियाको दरमा तीव्रता ल्याउँछन्, यी सकारात्मक सबलनले प्रतिक्रियाको दरमा तीव्रता ल्याउँछ। ए अ आ इ बेठिक, इ ठिक, बी अ र इ बेठिक, आ र इ ठिक, सी अ र आ बेठिक, इ र इ ठिक, डी अ र आ बेठिक, आ र इ ठिक। उत्तर चाहिँ अप्सन डी अ र इ बेठिक, आ र इ ठिक। प्रश्न नम्बर 43, 4 + 4 = 8 हुन्छ भने 4 - 4 = 4 हुन्छ भन्ने कुरा बुझ्नु के हो भने ए भन्दा बी ठुलो छ, बी भन्दा सी ठुलो हुन्छ भने सक्नु के होला? ए विलोम वर्गीकरण, बी संक्रमण विलोम, सी विलोम संक्रमण, डी संक्रमण संरक्षण। उत्तर चाहिँ अप्सन सी विलोम संक्रमण। प्रश्न नम्बर 44, यी भनाइमा कुन ठिक छ? अ सकारात्मक सबलनले सिकाइको दर बढाउँछ, आ नकारात्मक सबलनले सिकाइको दर घटाउँछ, यी अभ्यासले सिकाइको दर बढाउँछ। ए अ मात्र ठिक, बी अ र आ ठिक, सी अ र इ ठिक, डी अ आ इ सबै ठिक। उत्तर चाहिँ अप्सन ए अ मात्र ठिक। प्रश्न नम्बर 45, विस्मरणलाई रोक्ने उपायहरू प्रेरणा, अति सिकाइ, अर्थपूर्ण सिकाइ, प्रतिभिज्ञा र विषयवस्तुको सङ्गठन हुनु, यसमा कुन ठिक छैन? ए प्रेरणा र अति सिकाइ, बी अति सिकाइ र अर्थपूर्ण सिकाइ, सी प्रेरणा र प्रतिभिज्ञा, डी प्रतिभिज्ञा र विषयवस्तुको सङ्गठन। यसको उत्तर चाहिँ अप्सन सी प्रेरणा र प्रतिभिज्ञा। प्रश्न नम्बर 46, पहिला सिकेको कुरालाई पुनः स्मरण गर्नु के हो र परिचित कुराबाट अपरिचित कुरा छुट्याउनु चाहिँ के हो? अप्सन ए प्रतिक्रिया प्रतिवाहन, सी प्रतिहावन प्रतिभिज्ञा, डी प्रतिभिज्ञा प्रतिहावन। उत्तर चाहिँ अप्सन सी प्रत्याहवन प्रतिभिज्ञा। प्रश्न नम्बर 47, जोडा मिलाउनुहोस्। अ समान तत्त्वको सिद्धान्त, 1 थर्नडाइक, आ समानीकरणको सिद्धान्त, 2 प्लेटो, ई औपचारिक अनुसन्धानको सिद्धान्त, 3 चार्ल्स जुड। अप्सन ए अ 1 आ 3 ई 2,
बी अ 1 आ 2 ई 3, सी अ 2 आ 1 ई 3, डी अ 2 आ 3 ई 1। उत्तर चाहिँ अप्सन ए अ 1 आ 3 ई 2। प्रश्न नम्बर 48, समय विरामले हुने विस्मरणको कारक तत्व कुन हो र व्यवधानले हुने विस्मरणको कारक तत्व कस्तो हो? अप्सन ए असम्बन्ध अनुपयोग, बी असम्बन्धन पृष्ठपोषणको अभाव, सी अनुपयोग संवेगनात्मक अवस्था, डी खिन्नता र उच्च संवेग। उत्तर चाहिँ अप्सन सी अनुपयोग संवेगनात्मक अवस्था। प्रश्न नम्बर 49।
प्रश्न नम्बर 49, व्यवहारवादीका अनुसार अ ज्ञानेन्द्रिय र सुषुम्नाको सिकाइमा प्रमुख भूमिका हुन्छ, आ ज्ञानेन्द्रिय र मुख्य मस्तिष्कको भूमिका प्रमुख हुन्छ। यी भनाइमा कुन ठिक छ? अप्सन ए अ ठिक आ बेठिक,
बी आ ठिक अ बेठिक, सी अ र आ दुवै ठिक, डी अ र आ दुवै बेठिक। उत्तर चाहिँ अप्सन ए अ ठिक आ बेठिक। प्रश्न नम्बर 50, सम्बलन प्रदान गरेर व्यक्तिमा कुनै विशेष अपेक्षित व्यवहार स्थापना गर्न सकिन्छ भन्ने धारणा के र कस्तो रहेका छन्? Option A Skinner Watson Thorndike, B Skinner Thorndike, C Kohler Kopa Thorndike, D Watson Pavlov. उत्तर चाहिँ अप्सन बी स्किनर थर्नडाइक।